ओम श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। आज हामी पञ्चम दिवसमा उपस्थित भएका छौँ र विशेष गरी स्वस्थानी माता जगतजननीले हाम्रो घर परिवार सबैमा सुख शान्ति सबै कुरा पुर्याइदिनुहोस् भन्दै यो व्रत हामी लिइरहेका छौँ। व्रत लिने व्रतालुहरूले, त्यसै गरी व्रत लिन नसक्नेहरू हामीले पनि विशेष गरी कथा पाठ पारायणलाई श्रवण गरेर भगवती आमाप्रतिको श्रद्धा भावलाई प्रकट गरिरहेका छौँ र भगवानको भक्तितर्फ हाम्रो मनलाई आकर्षित गरिरहेका छौँ। तसर्थ देश विदेश र कहाँबाट हजुरहरू सुन्दै हुनुहुन्छ, अवश्य पनि हामी साथसाथै मिलेर हामीसँगै जोडिएर हजुर पनि भगवती आमाको आराधनामा जुट्नुहुनेछ भन्ने मैले यो विश्वास लिएर भगवतीको प्रार्थनालाई अगाडि बढाउनेछु। हजुरहरू पनि चन्दन फुल सबै लिएर हात जोड्नुहोला। मैले पनि चन्दन फुल लिएर हात जोडेको छु। हे स्वस्थानी माता, हाम्रो सबै कामनाहरू, हाम्रो सबै इच्छा र चाहनाहरूलाई परिपूर्ण गरिदिनुहोस् भनेर यति बिन्ती हजुरले गरेर यो सुन्नुभयो भने पनि भगवती आमा प्रसन्न हुनुहुनेछ भन्दै आउनुहोस्, अब सुरु गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसुतमे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ॐ श्री स्वस्थानी माता जगज्जनन्यै नमो नमः। अब आउनुहोस्, आजको पाठ पारायणतर्फ हामी अगाडि बढौँ र आज त्रिपुर दाहको प्रसङ्ग वर्णन हुनेछ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए, सबैलाई जुवाई तुलाई आनन्दले रहँदा भए। हे अगस्त्य मुनि, सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा बताइसके, अब के सुन्नाको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो सबै मलाई आज्ञा गर्नुहोस् भन्दा कुमारजी भन्नुहुन्छ, हे मुनिवर, अघि जब महात्मा भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दानवहरू अति दुखी भई खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा बडो खेद गरी विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइथिन् उस्तै त्यो दैत्यको राजा मय भएको अवस्थामा थियो। फेरि अरू दुई दैत्य तारकासुर विद्युत प्रभा नाउँ गरेका आफ्ना साथीलाई समेत साथ लिई त्यो मयले ठुलो अघोर तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुषको जाडोमा हिमालयमा गएर बस्दथे। जेठ वैशाखका घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा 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 तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागे र तपस्यादेखि ब्रह्माजी खुसी भई ती तीनवटा अगाडि भन्न लाग्नुभयो कि हे दैत्यहरूमा श्रेष्ठ, हे दानव वीरहरू हो, म तिमीहरूका तपस्यादेखि बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जो इच्छा छ सो वर माग, म वर दिन्छु भनी ब्रह्माजीले यसरी बिन्ती गर्नु भइसके पश्चात तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडी बिन्ती गरे, हे ब्रह्मदेव, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्, फेरि विमान समान जो सुन्दर तीनवटा पुर बनाउँछौँ त्यसमा मनुष्यहरूको गति नहोस् र यस्ता रीतिसँग राम्रो हाम्रो मृत्यु पनि कहिल्यै पनि नहोस्। हामी ठुला बलवान र पराक्रमी हौँ, उस्तै वर प्रदान गर्नुहोस्। यस्ता तरहले वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानवहरूमा श्रेष्ठ, हे दानव राजहरू, यस्तो अवध्यता वरदान म दिन सक्दिनँ, मृत्युको अवकाश राखी अर्को वरदान माग, म दिन्छु, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीबाट आज्ञा भएको वचन सुनि म दैत्य फेरि भन्दछन्। हेर्नुहोस्, मय नाम गरेको दैत्यले भन्दछन्, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, तर मृत्युलाई ती मैले बनाएका पुर तीनवटै एक ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्दा तब ती तीन पुरको एक आधा निमेषभर मात्र मेल होस्, त्यस आधा निमेषभित्रमा जो एक बाणले ती तिनै पुरलाई नाश गर्न सक्षम हुन्छ त्यही वीर मलाई मार्नमा समर्थ होस्। यस्ता तरहका त्यस मय नाम गरेका दानवका वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। तब त्यस मय नाम गरेको दानवले पनि जगत नाश गर्नका निमित्त आदिम कल्पमा तीन पुर रचना गर्दो भयो। ती तीन पुरमा पहिला पुर चाहिँ फलामको बनायो, दोस्रो चाँदीको बनायो, तेस्रो सुनको बनायो। ती तीन पुर आकाशमा मानौ सुमेरु पर्वतको श्रृङ्ग जस्ता देखिन लागे। ती तीन पुरमा चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, ठाउँ ठाउँमा आँखी झ्यालहरू बनेका, घरमा अटाली पनि अति उचा उचा र आँगनमा पनि सुन्दर सुन्दर शिलाहरूले छापिएका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरहरू पनि तयार गरिएका, वीथी प्रवाल मणिहरू ठाउँ ठाउँमा राखिएका, बिजुलीका प्रकाश समान रत्नहरू चारैतर्फ फैलिएका, चित्र विचित्र हिरा मोतीहरू जडेका, वायुको वेग लाग्नाले फटफटाइएका पातहरूका पत्ताहरूका शोभित आदि अत्यन्त सुन्दर सजी सजावटले भरिएका, घरका पंक्तिहरू पनि रत्न समूह जडित भई शोभायमान भएका, मार्गहरू पनि सिगारी अति राम्रो तयार गरिएका, घर घरमा नाना किसिमका पताका ध्वजाहरूले गरी ती तीन विमान स्वरूप रहेका पुर्कन शोभाले युक्त भए यस्ता बनाए र लाखौँ अमूल्य रत्नहरू लागिएका हजारौँ हजार बगैँचाहरू बनाई बारदालीहरूमा पनि राम्रा राम्रा सबैमा सबै ऋतुहरूमा फल लाग्ने यस्ता र फुल लाग्ने भएका अत्यन्त सुन्दर र दिव्य तरहले सजी सजावट बनाइएका यस्ता पुरहरू उत्पन्न गरायो। तलाउ पनि हजारौँ किसिमका कमलहरूको फुल, त्यसै गरी अनेक प्रकारका कमलका पनि विविध प्रजातिहरूका फुलहरू फुल्नाले शोभायमान भएको र यस्तो पुर बनाइसके पश्चात ती तीन पुरका दैत्यहरूका घर पनि शोभायमान तयारी भए र फेरि नाना किसिमका मयूर आदि सुन्दर उन्मत्त पक्षीहरूले संयुक्त भएका र पुरुषहरूमा नङ लाग्नाले जसका पयोधर दुधका गोलाकार घरमा अर्धचन्द्रकार घाउ लागेका, कलश समान कुच भएका, बारुणी मदिराले लाल लाल नयन भइरहेका, लज्जाले ईर्षित हास्य गर्ने ठुला ठुला लामा चञ्चल आँखा भएका सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। जस्तो जो त्रिपुरमा रहेको लोहको पुर मयले बनाएको थियो, त्यसैगरी त्यो तारका नाम गरेको दैत्यलाई दिदो भयो। त्यसैले श्लोकमा वर्णन भएको छ, दैत्यालये तत्सुसुवे तथैव प्रवृत्त चक्रा विहगैर्महर्धिभिः तत्पुन्नखाभिन्नपयोधराभिरा किरणरक्तान्तविलोचनाभिः सबीडमे स चपलेक्षणाभिर् योषिद्भिराकीर्णमतीव रेजे। लौहं पुरं तत्तु मयश्चकार तत्तारकाख्याय ददौ मयश्च। फेरि अर्को जो चाँदीको पुर थियो सो विद्युत प्रभ नामक दैत्यलाई दियो र जो सुवर्णले बनेको अत्यन्त उत्तम पुर थियो सो राजा मयले आफूलाई भनेर लियो। तब त्यो त्रिपुर दैत्यपतिका मन्त्रीवर्गहरूले शोभायमान भयो। त्यो दैत्यराज अनेक तरहका सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्यवर्गले सहित भई स्त्रीहरूलाई साथमा लिएर सुखपूर्वक रहँदा अनेक तरहका सुख पाउन लागे। अरू तीन लोकको आनन्दलाई ध्वंस गर्न लागे र सेखी र दर्पमा प्राप्त भई सम्पूर्ण देवताहरूलाई जितिलियौँ भन्ने मनमा मान्न लागे र उनीहरूलाई मार्न लागे। अनेकौं देवताहरूका बगैँचा, त्यसैगरी अनेका अनेक वृक्षहरू र बिरुवाहरू ओखिल्नलाई यिनीहरू उद्यत भएर आए। यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा दिँदामा बहुत काल बहुत धेरै समय व्यतीत भएर गयो र तिनीहरूदेखि इन्द्रादि देवता पनि क्रोधित भए र ब्रह्माजीका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै दैत्य देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो कि हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान रहेका छन्, तिनको नाश गर्न तिमीहरू जति पनि छौ त्यसकारण तिमीहरूले तिनीहरूको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि सकल देवता हामीहरू महादेवका शरणमा जाउँ, उनै महादेवले हाम्रा गति दिनेछन्, हामीलाई उद्धार गर्नेछन्। उनै महादेव हामीहरूका शत्रु ती तिनै दैत्यकन नाश गर्न सक्षम रहेका छन्। यस्ता तरहले ब्रह्माजीको आज्ञा सुनि हवस् भनी ब्रह्मा, सूर्य, इन्द्र, वायु, अग्नि आदि सकल देवता ब्रह्माजीका साथमा कैलाश पर्वत महादेव जहाँ बस्नुहुन्छ त्यहीँ गएर भगवान महादेवको स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौली, हे अमित पराक्रमी, तिमीलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाका प्रभाले प्रकाशमान भएका, उत्तम जटाले सजिनु भएका हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाकधारी, तपाईलाई हामीरो बारम्बार नमस्कार छ भन्दै अत्यन्त तीक्ष्ण धार भएका यस्ता वञ्चरो धारण गर्नुहुने, त्रिशूल धारण गर्नुहुने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने, देवताका पनि देवता यस्ता तपाईलाई कोटि कोटि नमन छ प्रभु भन्दै नमस्कार गर्दछन्। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने हे कैलाशवासी, यस्ता प्रभु हजुरलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूले ध्यान गरिएका, सदा सर्वदा धर्ममा रहने, दिशारूपी वस्त्रलाई धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका विधाता धाता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर हजुरलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवता कन पनि पालन र सृष्टि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि अति सूक्ष्म स्वरूप, नित्य स्वरूप र काल स्वरूप धारण गर्ने यस्ता तपाईलाई बारम्बार नमस्कार छ। र परभन्दा पनि परमात्मा रूपमा शङ्करकन सहस्रौँ कोटि हजारौँ कोटि हाम्रो तर्फबाट नमस्कार छ। सम्पूर्ण पृथ्वीकन धारण गर्ने यज्ञ स्वरूप यस्ता तपाईलाई नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनलाई रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विनाश गर्ने, दक्षको यज्ञलाई नाश गर्ने, पुषाको दाँत भाज्ने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष्मान, हे महादेव, सकल जगतको सृष्टि स्थिति र संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर र असुरकन पनि उत्पन्न गर्ने, यक्षहरू कन उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मसानमा निवास गर्ने, सदा सर्वदा दैत्यको अङ्गकन नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सदा मोक्षरूप वरदान दिने, सदा सर्वदा निरन्तर अमृत स्वरूप धरेन्द्र पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मा, हे ब्रह्मान्तमन, हे ब्रह्मस्वरूप, हे भगवान, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। फेरि दक्षको यज्ञ नाश गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे ईश्वर, हे रुद्र, हे भीम, हे शम्भु, हामीदेखि प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। यस्ता प्रकारले देवताहरूको स्तुति गरेपछि देवताको स्तुतिबाट प्रसन्न हुनुभएका भगवान शिवले मनमा जो इच्छा छ, तपाईहरू जे सोचेर जे विचार गरेर आउनु भएको छ हे देवताहरू, त्यो कुरा बताउनुहोस् भनेर भन्नु भइसके पश्चात र देवताहरूलाई भन्नुभयो, हे देवताहरू, तपाईहरू जे वरदान माग्नुहुन्छ म त्यो सम्पूर्ण कुरा पुरा गरिदिनेछु भनेर यसरी भगवान शिवले अत्यन्त डमरुका आवाजद्वारा दिव्य आवाजले दिव्य मन्त्र मुग्ध गर्दै सम्पूर्ण देवी देवताहरूलाई आफूतर्फ आकर्षित गर्दै यस्ता प्रकारले डमरुले डिमी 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 आवाज गर्दै भगवान शिवको वचन सुन्ना साथ सारा देवी देवताहरू आश्चर्यचकित हुन पुगे। हेर्नुहोस् र अब सम्पूर्ण देवी देवता कन हात जोडेर नतमस्तक भएर शरीर कम्पन भयो। हेर्नुहोस्, भगवानको दर्शनले गर्दा आज अत्यन्त प्रसन्न भएका देवी र देवताहरूले आज बिन्ती गर्दछन्, हे प्रभु, हे भगवान, हे भोलेनाथ, हे दयामय, हे करुणामय, हे करुणानिधान, हे भगवान भनेर यसरी उन्मत्त भएका ती सम्पूर्ण दैत्यहरूले हामीलाई दुःख दिइरहेका छन् भन्दै ब्रह्माजी बिन्ती गर्नुहुन्छ। हे भगवान, हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटिरहेका छन्। सम्पूर्ण उपवन वनहरू, उत्तम बगैँचाहरू सबै नष्ट गराइदिइसके। सबै देवताहरूलाई समेत नाश गर्दै अनेक प्रकारका दुःख र यातना दिइरहेका छन्। हे भगवान, ती दैत्यहरूलाई नाश गर्नकन म पनि समर्थवान छैन, तसर्थ विष्णु भगवानमा पनि त्यो सामर्थ्य छैन। हे प्रभु, हे भगवान, जस्ता रीतिले देवताहरूको जय हुन्छ सो वरदान बक्सिनुहोस् भनी यस्ता तरहले स्तुति गर्दा भगवान महादेव आज प्रसन्न हुनुभयो र यस्ता वचनले आज्ञा गर्नुहुन्छ, हे देवताहरू, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय स्वरूपलाई धारण गरी वरदान लिई त्यो दानवलाई गएर नष्ट गरिदिनुहोस्। त्यस्ता कुनै पनि दानव रुद्र तेजको अगाडि टिक्न सक्दैनन्। रुद्र तेजको अगाडि कुनै पनि दानवहरूको संशय रहन सक्दैन भनेर यसरी भगवानले भन्नुभइसके पश्चात अब देवताहरू फेरि बिन्ती गर्दछन्, हामी हजुरका तेजका सहस्रांशको एक अंशलाई पनि धारण गर्न सक्दैनौँ। हे प्रभु, माहेश्वर तेजकन धारण गर्नु त केवल हेर्नलाई पनि हाम्रो समर्थ छैन प्रभु। तसर्थ हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस् भनेर यसरी ब्रह्माजीले वरदान प्राप्त गर्नुभयो। ब्रह्माजीको वरदान पाएको छ त्यसले। र ब्रह्माजीले दिव्य 10,000 वर्ष बितेपछि तीनपुरको आधा निमेष मिलन हुनेछ। त्यसै आधा निमेष भित्रमा एकै बाणले जो भस्म गर्ला सो तिमीहरूको मृत्युको कारण होला, नत्र अन्यथा तिमीहरूको मृत्यु हुने छैन भनेर त्यो त्रिपुर भस्म गर्न सक्ने जो छ त्यसैको हातबाट मात्र तिमीहरूको मृत्यु होस् भन्ने यस्तो वरदान ब्रह्माजीले बक्सनु भएको छ। तसर्थ प्रभु, हाम्रो केही सिप चलेन, तसर्थ हजुरले कुनै उपाय गरी बक्स्योस्, हामी उप प्रसन्न हुनुहोस् र त्रिपुरासुरलाई नष्ट गरी बक्साउनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी महादेवबाट आज्ञा भयो कि हे देवगणहरू, यदि यस्तो महादुर्भेद्य त्रिपुर छ भने ब्रह्मादि देवताहरू प्रिय निमित्त म एकै बाणले ती तीन पुरलाई भस्म गरिदिउँला, रथमा बसी त्रिपुरासुरको नाश गरौँला, दानवादी वीरहरूको पनि रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो बललाई सम्हाल्न सक्ने हिमालय पर्वत समान मेरो निमित्त तिमीहरूले रथ तयार गराऊ। आज त्यस्तो रथमा म चढेर युद्ध गर्न जानेछु। यस्तो वचन सुनि सकल देवतागणहरू आओस् आओस् भन्दै अत्यन्त प्रसन्न भए। सम्पूर्ण डरहरूलाई त्यागेर आज भगवान शिवजीलाई प्रदक्षिणा गरे, वरिपरि घुमे, नमन गरे। यस्तो प्रकारले आज श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय रथ तयार गराउनुभयो। त्यस रथको दक्षिणी चक्र पाङ्ग्रो स्वयं भगवान सूर्यनारायण हुनुभयो। उत्तरतर्फका चक्रमा चन्द्रमा हुनुभयो, दक्षिणतर्फका चन्द्रमा सूर्यभूषण बनाइयो। त्यसैगरी उत्तर चक्रमा षोडशकला 27 नक्षत्र भूषण गरिए। छ ऋतु पनि रथका दाहिना र बायाँतिर राखियो। त्यो रथको गजुर आकाश बनाए, पाङ्ग्रो अड्याउन्या दण्ड मन्दराचलको बनाए। अस्ताचल र उदयाचल यी दुवै पर्वत दुई पाङ्ग्राका चुकुल गराए। अयन संवत्सर रथको वेग भयो। चार समुद्र रथका चार कुण्डलीका भए। सम्पूर्ण गङ्गादि तीर्थहरू उत्तम वस्त्रभूषणहरूलाई स्त्रीरूप भई हातमा चमरली त्यस रथमा रहे। लगाम हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मा स्वरूपमा ओंकारको कुरा बनाए। विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचल यसको पार्श्वदेश बनाए। सुमेरु पर्वत धनु बनाइयो। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवीजी घण्टा भइन्। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। यस्तै तरहले हे मुनि, जो जो जति जति यो ब्रह्माण्डमा चिजहरू छन् सबै त्यस रथका अवयव भए। यस प्रकारले त्यो धनुर्बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पन गराउँदै रथमा चढ्नुभयो। भगवान शङ्कर आज यसरी चढ्नुभयो जहाँ रथमा चढ्न साथ संसार कम्पित भएर गयो। भगवानको तेज आज बल्ल बल्ल रथले धान्न सक्यो। उहाँपछि नन्दी आदि जो पार्षदहरू छन्, नन्दी भए, शङ्कुकर्ण भए, भण्डेश्वर भए, गणेश्वर भए, योगाक्ष भए, यी सब त्रिशूल पट्टी साथमा लिई अनेक तरहका शस्त्र जान्ने नाना तरहका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर अनेक चित्र विचित्रका पुष्प वर्षा गराउँदा भए। तिनका तेजोमय भार सहन नसकिकन सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। हेर्नुहोस्, देवताहरूको देवता जो हुनुहुन्छ उहाँहरूको मोह भएको जानी तिनको तेजलाई खिची आज भगवान शङ्करले शान्त गर्नुभयो र देवताले अनि रुद्रगणले तेज सहन गर्नुलाई किञ्चित समर्थ भए। त्यसपछि उहाँपछि हे मुनिश्रेष्ठ, उसै बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे कि महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिम्रो इच्छा हुन्छ भने सो गर, जे इच्छा छ जस्तो व्यवस्था बनाउन सक्छौ सो कर्म गर, नत्र तिमीहरूको नाश हुनेवाला छ। यस्ता प्रकारका नारदको वचन सुनि मयले आफ्ना सारथी तारकासुर, विद्युतमाली आदि सम्पूर्ण दानवहरूलाई नारदजीबाट भन्नुभएको कुरा सबैलाई सुनाउँदो भयो। तब त्यस दैत्यले तारका ते दैत्यहरूमा श्रेष्ठ रहेको, हेर्नुहोस्, तारकाक्ष भन्ने एउटा दैत्य रहेछ। तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थ रूपले बाध्य छन्, जो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ? त्यस्ता देवताहरूले केही गर्न सक्दैनन्। यदि सम्पूर्ण देवता यक्ष किन्नर गन्धर्व आए पनि यो त्रिपुर अभेद्य छ। अथवा शत्रुलाई जित्नका निमित्त साम दाम आदि अनेक तरहका नीति छन्, ती जित्ने इच्छा गर्ने बलि शत्रुलाई पराक्रम गरी दण्ड दिन योग्य छ। यस्ता राजा तारकको वचन सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवता हामीसित कुनै प्रकारले पनि शमन गर्न सक्दैनन्। जो मूढ भई युद्ध गर्ला त्यो अवश्य क्षयमा प्राप्त होला। हे राजन, चिन्ता के को छ र? लडौँला, सम्पूर्ण देवतालाई जिती तीन लोकको इन्द्र पदवीकन भोग गरौँला। इन्द्रको सुख शैल आयसारम सारा सम्पूर्ण अब हामीले पनि भोग गरौँला भनेर यसरी अघिका हिरण्याक्ष र हिरण्यकश्यपको पदवीलाई प्राप्त गरौँला र 14 भुवनको सम्पत्ति भोग गरी हिरण्याक्ष र हिरण्यकश्यपको गतिमा प्राप्त हुनुहोस्, तपाई नातिनुहोस्। यस प्रकारका विद्युत मालीका वचन सुनि मय नाम गरेका दानवराज भन्दछन्, हे दानववीरहरू, अब हाम्रो नाशको बखत भयो, सुन्यौ भनी बारम्बार शिर कम्पन गराउँदै फेरि भन्दछन् कि जो शत्रु हामीभन्दा बलियो होस् अथवा हीन बल होस्, उसमा हामीले साम इत्यादि उपाय गर्नु उचित छ। जो सम्पूर्ण जगतको मालिक प्रभु ईश्वर महादेव हुन्, उनै देवता र हामीहरूका पनि श्रेष्ठ छन्। उनी यदि आज हामीलाई मार्न स्वयं आउँछन् भने अब यसको उपायहरू केही छैन, खालि भगवान महादेवलाई प्रणाम गरौँ, यो मेरो मति छ। यदि अब हामी कठोरता धारण गरी महादेवका सामु गई युद्ध गरौँला त अवश्य हामीहरू यिनका दृष्टिपातले भस्म हुनेछौँ। जो ब्रह्मादि देवता पनि दुखित भई जसका शरणमा जान्छन्, आज उनै महादेव हामीलाई संहार गर्न आउँछन् भने हाम्रो के गति हुन्छ भन्दै प्रश्न गर्छन्। जो क्षण मात्रमा सकल जगतको सृष्टि र संहार गर्ने सामर्थ्य राख्दछन्, जो भक्तिका दाता र सकल जगतका कारण छन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी लड्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ? यसमा तिमीहरूको कति समय सम्भोग गर्यौ? त्यसै कारणले म भन्दछु, हे दानव वीरहरू, तिमीहरू सबका कालबाट प्रेरित भएर युद्ध गर्न भनी उत्सुक छौ। यस्तै प्रकारका मयको वचन सुनि नारदले सारा दैत्यको संहार गर्ने कारण स्वरूप यस्ता वचन भन्न थाले कि हे महाराज, अब तिम्रो तपस्या क्षीण भो, अब ऐश्वर्य भोग समाप्त भो, तथापि संग्राममा अघि नसरी नपुंसक झैँ तिमी देवताका शरणमा जानुभन्दा संग्राममा परी लडी मोक्ष हुनु उत्तम ठान्दछु। हेर्नुहोस्, नारदको काम के छ? उचाल दिने काम छ। आज दैत्यहरूलाई बुरुक्कै उचाल्नु भयो, मारो मारो जस्तो लाग्ने हेरेर यदि महादेवको हातबाट मर्यौ भने त श्री महादेवका प्रमथगणको अधिपति हुनेवाला छौ। यदि तिमी शरणमा जाउला तापनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छाड्ने छैनन्। तसर्थ फेरि यस्ता दानव राजका भइकन पनि कायर किन बन्दछौ? दैत्यकुल भनेको युद्धशाली र बल पराक्रमले युक्त भएको कुल हो भन्दै नारदजी भन्नुहुन्छ, कायरतादेखि भगवान शिवजी प्रसन्न हुनुहुने छैन र सुरदेखि प्रसन्न हुनुहुनेछ। किनकि किन नलड्नु, लड्दा कदाचित जित्यौ भने त तिनै लोकको राज्य भोग तिमीहरूले गरौला। यस्तै प्रकारले नारद ऋषिका वाक्य सुनि तारकाक्ष र विद्युतमाली दैत्यहरू आयुष्यहीन भएका हुँदा भन्न लागे, नारदजीले जो कुरो बोल्नुभयो सो हाम्रो लागि ठिक हो महाराज। नारदजीबाट जो आज्ञा भयो त्यो बहुतै उत्तम, बहुतै उत्तम, स्वागत गर्न योग्य छ भन्दै यी कालमा जसरी भनौँ बिजुली बलिरहेको जुन बत्ती बलिरहेको स्थानमा पुतली गएर उम्मिन लाग्दछ र डढेर अन्तिममा खरानी हुन्छ, त्यस्तै भएका दैत्यहरूले नारदको मायारूपी जालबाट बच्न सकेनन्। नारदले यिनीहरूलाई लरक्कै पारिदिनुभयो र यिनीहरूको अब श्री नष्ट हुने बखत भो भन्ने जानी नारदजीबाट आज्ञा भएको बहुत श्रेय हो भनी सबैजनाले भन्न लागे। मयको पनि यस्ता वचन सुनि नारद पनि बहुतै प्रसन्न भएर सकल दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई महादेव भएका ठाउँमा गए र ती दैत्यहरू पनि यो युद्धमा निश्चित भई युद्धमा लालसा गरी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भए तयार भए। तारकासुर, बाणासुर, विद्युतमाली आदि सबै दैत्य राजहरू पनि युद्ध गर्न निश्चित गरी राजाका अगाडि आई अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि दानवराजलाई भयदायक देखिए। ऊ रथ आयो, लौ हेर ऊ आयो आयो, उता ध्वजा देखियो, उता वाक्य परस्पर यसरी आपसमा कुरा गर्न लागे। भय शोकलाई त्याग गरी कुपित मुख गरी नाना तरहका शस्त्र अस्त्रले युद्ध निश्चय गरी जस्तै पशु अग्निका समीपमा जान्छ त्यस्तै ती काल चोदित त्रिपुरवासी दैत्यहरू शिवको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक प्रकारका पताकादिले शोभित सानो सुमेरु पर्वत सदृश त्रिपुर देखिन लागे। यस्ता तरहको त्रिपुरलाई देखि नन्दीश्वरादि गणहरूले सिंहनाद गर्न लागे। दानवहरू पनि युद्ध निमित्त निस्के। चण्डेश्वर पनि बडो दीप्तिमान कुठारा लिएको प्रचण्ड मुखबाई प्रमथगणका अगाडि उपस्थित भए। फेरि देदीप्यमान त्रिशूल हातमा लिए शिवतुल्य पराक्रम गर्दै आएका गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिए उनका पासमा गई खडा भए। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गण पनि वज्र, त्रिशूल, गदा, परिघ लिई युद्धका निमित्त अग्रसर भए। दैत्य गण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध हातमा लिई निस्केर गणहरूसँग युद्ध गर्न लागे। अति क्रोध पनि गर्न लागे। तब महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखि हास्य गर्दै लड्नलाई स्थित हुनुभयो र ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्दा भए। नन्दी पनि महाबली दैत्यसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे, तर लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब भृङ्गी र रिटीले विद्युत प्रभाका पृष्ठ देहमा प्रहार गरे। तब उसले पनि शूलले पूर्ण हुङ्कारले रिटी र भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। तब त्यस दैत्यराजले तिनीहरूलाई जितेथ्यो। तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी भेद गर्यो। फेरि 70 बाण छोडी जब गणेशका मर्ममा घाउ गराई वेदना गराएथ्यो, तब गणेशजीले अति क्रोधित भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेरी निमुठी मत्त हात्तीले को फुल सुरले बेरे तलाउबाट बेरेर ओखलेर फ्याँक्दछ, त्यस्तै विद्युत प्रभाको शिर पनि उखाडी फ्याँकिदिए। तब शरीरबाट उखाडिएको त्यो शिर यस्तो शोभामा प्राप्त भयो कि जस्तै सरोवरबाट छुटी हात्तीको दाँतमा अड्केको कमलको फुल शोभा पाउँछ, त्यो त्यस्तै प्रकारको देखिन लाग्यो। यस्तो देखि भृङ्गीले नाना तरहले गान गरे। तब नेमिनामा र बलनामा दुईवटा दानव वीर परा क्रोधले युक्त भई आएर गणेशलाई मर्म मर्ममा बाण प्रहार गरे, छोडी घाउ गराउन लागे। शङ्कुकर्णले तिनलाई बीचमा रोकी तिनका ध्वजा, रथ, सारथी, घोडा सबै काटी उसलाई विरथी गराइदिए। तब ती दुईजनाले पनि झट्ट अर्को रथमा चढी आए। ती चण्डीश्वर गणनायकका मर्म मर्ममा हजारौं बाण प्रहार गरी घाउ गराए। तब ती गणेश्वरले पनि क्रोधले लाल लाल आँखा गरी भयङ्कर मुसल हातमा लिए दुवैलाई यमराज कहाँ पुर्याइदिनुभयो। गणेश भगवानको जय हो। र त्यस उपरान्त ठुला दैत्यहरू जो त्रिपुरवासी थिए सब क्रुद्ध भई बराबर समूहका समूह निस्केर नाना तरहसँग नाच गान वज्र त्रिशूल कुठार लिएर महादेवका गणमाथि झम्टेर महाघोर युद्ध गर्न लागे। शिवगणहरू पनि शिवका आज्ञा पाएका सदा जस्तै उन्मत्त केसरी मृगहरूलाई झस्क्याउँछ त्यस्तै गरी दानव दैत्यका सैन्यलाई भर्काई थर्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गोडा छैनन्, यस्तै रीतले नाश हुन लागे। रगत बगी नदी बगे झैँ भयो। वायुका वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका ताडन लागेर चूर्ण चूर्ण भएका पर्वतहरूका शिखर झैँ गिर्दै सबै दैत्य पश्चिम समुद्रमा पर्न लागे। जब नेमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब अत्यन्त क्रोधित भई तारका नाम गरेका दैत्यपुरदेखि निस्के गणनायकहरू माथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य पनि केही गर्ला भने जस्तो भो, तब केही गिर्ला भने जस्तो भो। तब फेरि त्यस दैत्यलाई भाला प्रहार गरे। तब त्यो तारक दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। गणेश शङ्कुकर्णले पनि मुड्कीले नै अति वेदना हुने गरी त्यसलाई हाने मुड्की पसारेर भड्याट्टै दिनुभयो र त्यसै गरी शङ्कुकर्णको मुड्की खाएपछि मूर्छा भई भूमिमा गिर्यो र श्रेष्ठ आयुधलाई त्याग्दो भयो। तब त्यो दैत्यराज महाक्रोधले रिसलाई त्याग्दो छँदो मुड्कीको वेदना सहन नसकी मृत्युमा प्राप्त भयो। यस्ता प्रकारसँग त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयको भवनमा आई सारा वृत्तान्त बताई अनेक तरहसँग विलाप गर्न लागे। तब ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भने कि मेरो महलमा अमृतको कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबी बचाऊ। तब ती दैत्यहरूले हवस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाए, फेरि मरेका दैत्यहरूलाई पनि बचाइदिए भन्ने प्रसन्नताले मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्षले फेरि बडो वेगले गरी सङ्ग्राम भूमिमा आएको देखि ब्रह्माजीले आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लागे, हे महादेव, बध्य दैत्य अघि मारेका थिए, अहिले फेरि बचेर आएछ। मयका घरमा अमृत छ, त्यस अमृतले गरी मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसका घरमा अमृत छ त यो मरेका दैत्यलाई बार बार जियाउनेछ। यसै कारणले बाण प्रहार गरेर मात्र पनि त्यो अमृत सोसी लिनु पर्यो। यस प्रकारका वचन सुनि बाण प्रहार गरी अमृतलाई सोसिलिए। फेरि ब्रह्माजी बिन्ती गर्नुहुन्छ कि हे देवताहरू, अब त्यो शस्त्र ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसँगको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडै छोड्नुहोस्, ता शत्रु नाश होलान्। अब यी त्रिपुर एक आधा निमेषभर एकत्र भई फेरि अलग होला, त्यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुर जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेवाला छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुर नाश गर्नुहोस्। यस्ता प्रकारका ब्रह्माजीको वचन सुनि लौ भनी त्यो उग्र बाण धनुमा लाई त्यसमाथि झुन्ड्याई दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषको निमित्त त्रिपुर जोडिएका थिए। महादेवले आफ्ना योग बलले निश्चय गराइदिए र उनको योग बलले उस बखत सारा जगत निश्चल भइगयो। उहाँपछि जसका अग्रभागमा अग्नि सोम स्थित थिए त्यो नारायण रूपी बाण प्रहार गर्दा भए त्यो बाणकन जसै महादेवले प्रहार गरे तब त्यस त्रिपुरका घरहरू चारैतर्फ दग्ध हुन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो कि हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन कि त्यो मय मेरो भक्त छ, त्यसलाई अग्निले दग्ध नगराउनुहोस्। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलका योग बलले वायुभूत भई बाणभन्दा पनि चाँडो गई नन्दीको मयकापुरमा प्रवेश गरी मयका घरमा गएर उहाँ गई देखी कि मय नामा दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेका रहेछन्। तब नन्दीले उनलाई आह्वान गरी तिमीलाई अग्निले जलाउने छैनन् भने र मयती गणराजलाई नमस्कार गरेर उसै बेला अग्नि पनि तहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै पुर छोडी निस्क। मयले पनि अवश्य भनी सुवर्णमय शिवलिङ्गली पातालमा तत्काल गए। नन्दीले पनि फर्की सम्पूर्ण विस्तार महादेवसँग बिन्ती गरे र उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र गृह सबै नष्ट भई अनेक दानवहरूले रोए कराएको शब्द सुनिन लाग्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि निस्की कराएको शब्द सुनिन लाग्यो। झ्याल विमान अट्टालीहरूमा रहेका पहेँला र उच्च स्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिहरूका प्रिय भएका ठुला नेत्र भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा यत्र तत्र दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा स्थित किन्नरहरू व्याकुल हुन्छन् त्यस्तै कोही पनि कोही आफ्ना आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। शेष दानव पनि आफ्ना आफ्ना स्त्रीहरूलाई बोके त्रिपुरदेखि भाग्न लागे। शिवभक्तिले हीन सम्पूर्ण भूषणहरूले हीन देख्नमा पर्वताकार दैत्यहरू सागरमा खस्न लागे देखिन थाले। जो स्त्री आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई अनेक तरहका जलजन्तुहरूले भक्षण गर्न लागेका आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डरी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित भई डढी धेरै मरे। कोही समुद्रमा डुबे जलजन्तुको आहार भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यस्ता प्रकारसँग त्यस विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिए। त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। यस्ता प्रकारले त्रिपुर ढलेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना आफ्ना अधिकारमा प्राप्त भई शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे महादेव, जो यो रौद्र कर्म आज हजुरले गरिबक्सनुभयो, आज यस्तो अरू कसैले पनि गर्न सक्दैन प्रभु। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सर्वत्र सदा स्थिर रहने यस्ता तपाईँलाई हाम्रो नमस्कार छ भने रति महादेवको पनि देवताहरू पर आज्ञा भयो कि हे देवताहरू, तिमीहरूलाई सदा पुत्रवान पालना गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो आज्ञा महादेवको भएपछि शिवजीलाई प्रणाम गरी सम्पूर्ण दैत्यहरू आफ्ना आफ्ना आश्रममा गएर देवताहरू गएपछि साध्यदेखि पूजित भई नन्दी भृङ्गी भूत प्रेत सहित भई महादेव पनि कैलाश पर्वतमा पाल्नुभयो। हे मुनि, यो कैलाशको वर्णन नसकिने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई अत्यन्त भक्ति र श्रद्धाले युक्त भएर साक्षात् भगवानलाई मनले सम्झेर मन हृदयमा सजाएर पार्वती मातालाई स्मरण गरेर यसको पाठ गर्ला, त्यो सारा पापदेखि रहित भएर अन्तिममा देवता समान भएर स्वर्गमा बस्न पाउला। र त्यसै गरी जसले भक्तिका साथमा चिन्तन गर्दै यस कथालाई श्रवण गरेर सारा सम्पूर्ण माझमा सेयर गरेर पुर्याउँछ, अरूलाई पनि सुनाउँछ भने उसले स्वर्गमा जन्म लेला र उसले यस पृथ्वीमा फेरि पुनः जन्म लिनु पर्दैन। तसर्थ भगवानको स्वर्गलोकमा, भगवानको स्वर्गमा गएर बस्न पाउँछ। वैकुण्ठ धाममा जाने मार्ग प्रशस्त हुन्छ। भगवान कैलाशपतिको सान्निध्यतालाई प्राप्त गर्ने मार्गतर्फ अग्रसर हुन्छ। तसर्थ शेष कर्महरू रहेका छन् भने पनि नाश हुँदै जानेछन्। र यहाँ लेखिएको छ अन्तिममा देवता नै भएर स्वर्गमा जन्म लेला भनेर यसरी वर्णन गर्नुभएको प्रसङ्ग जुन स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनु भएको प्रसङ्ग आज मैले हजुरहरूलाई यो पुस्तकको माध्यमबाट श्रवण गराएँ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दहन वर्णनम नाम पञ्चमोऽध्यायः। श्री स्वस्थानी जगदीश्वर्यै नमो नमः। फेरि पहिला जस्तै गरी चन्दन फुल सबै कुरा लिएर अब हजुरहरूले स्वस्थानी मातालाई भगवान शिवलाई अत्यन्त भित्री मनबाट स्मरण गरेर प्रार्थना गर्नुहोला। मन्त्रको उच्चारण म गर्नेछु। श्रोताहरू सबैले पुष्पाञ्जली लिई हात जोड्नुहोला र पुष्पाञ्जली पश्चात धूप दीप र नैवेद्य गरेर स्वस्थानी मातालाई प्रसादीहरू अर्पण गर्नुहोला र पछि त्यही तिलक आदि टीकाहरू आफूले पनि लगाएर प्रसादीहरू ग्रहण गर्नुपर्ने नियम छ शास्त्रीय। भन्दै आउनुहोस्। अब फुल चन्दन लिएर हात जोड्नुहोला, सुरु गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत् सर्वं स्वस्थानीं परमेश्वरीं। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः भनेर यसरी भगवती आमालाई सम्झेर चढाइदिनुहोला, ढोगिदिनुहोला, धूप बत्ती र नैवेद्य सबै कुरा अर्पण गर्नुहोला। र यसरी बारम्बार स्वस्थानी माताको पाठ पारायण र कथालाई श्रवण गर्नाले हाम्रो मन अत्यन्त शान्त हुन्छ, रिस क्रोधहरूबाट छुटकारा मिल्दछ, भगवान शिवजी प्रसन्न हुनुहुन्छ। दाम्पत्यार्थे उमां सतीं, दाम्पत्य जीवनमा राम्रो हुन्छ, प्रेम जीवन रमाइलो हुन्छ, प्रेम जीवनमा मधुरता हुन्छ, झै झगडाहरू हुँदैन, झै झगडा भएको छ भने पनि नष्ट हुन्छ र असल पत्नी प्राप्त हुन्छ। पुरुषले यदि व्रत गर्नुभयो भने त्यस्तै गरी नारीहरूले व्रत बस्नु भएको छ, केही सकिएन भने कथा मात्र एक मन एक वचन भएर श्रवण गर्नुभयो भने असल श्रीमती र श्रीमान प्राप्त हुन्छ। हेर्नुहोस्, अत्यन्त पावन व्रत छ। जसको घर परिवारमा झै झगडा भइरहेको छ, कलह भइरहेको छ भने अवश्य पनि भगवती आमा स्वस्थानीको उपासना र आराधना गर्नुहोला भन्दै आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। हस्त नमस्कार, नारायण, राधे राधे।